नमस्कार, VCTS प्रयोग गर्ने विधिमा यहाँहरू सबैलाई स्वागत छ। आज म यहाँ तपाईहरुलाई लाइभ कसरी VCTS को प्रयोग गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। सबैभन्दा पहिला कम्प्युटरको ब्राउजरमा तपाईले dri.gov.np हान्नुभयो भने राजस्व अनुसन्धान विभागको वेबसाइट खुल्छ। त्यो वेबसाइटमा तपाईले यहाँ सम्पर्क नम्बरहरू पनि देख्न सक्नुहुन्छ। तपाईलाई कुनै कन्फ्युजन भयो भने यी कुनै पनि नम्बरमा तपाईले सम्पर्क गरेर VCTS को बारेमा जानकारी लिन सक्नुहुन्छ। अब हामी vctsdri.dri.gov.np मा जान्छौँ। यो यसको लगइन आइडी हो, एड्रेस हो। यो तपाईले टाइप गरिसकेपछि vctsdri.dri.gov.np type गरिसकेपछि यस्तो स्क्रिन खुल्छ तपाईको कम्प्युटरमा। यो चाहिँ मेन स्क्रिन हो भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टमको। यहाँ तपाईले login, register, download user manual देख्न सक्नुहुन्छ। त्यो रजिस्टरमा क्लिक गरिसकेपछि हामीले यसको रजिस्टर कसरी गर्ने, यसमा सिस्टममा कसरी रजिस्टर गर्ने भन्ने बारेमा सिक्छौँ। त्योभन्दा माथि तपाईले ल्याङ्ग्वेज इङ्ग्लिस, नेपाली देख्न सक्नुहुन्छ। तपाईलाई जुन भाषा सजिलो लाग्छ त्यही भाषामा तपाईले युज गर्न सक्नुहुन्छ। त्यसै डाउनलोड युजर म्यानुअल भन्ने जुन छ यहाँ, यसबाट तपाईले युजर म्यानुअल डाउनलोड गर्न सक्नुहुन्छ र कसरी प्रयोग गर्ने VCTS लाई भन्ने बारेमा युजर म्यानुअलमा विस्तृत रूपमा लेखिएको छ। त्यो युजर म्यानुअल पढेर पनि तपाईले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। अब हामी रजिस्टर गर्न जाँदैछौँ। रजिस्टरमा क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखा पर्छ। यो स्क्रिनबाट सबैभन्दा पहिला तपाईले आफ्नो कम्पनीको टाइप सिलेक्सन गर्नुपर्छ। विभिन्न किसिमका कम्पनीका टाइपहरू दिएको छ र तपाईले सबैभन्दा पहिला आफ्नो प्यान नम्बर राख्नुपर्ने हुन्छ। कुनै पनि प्यान नम्बर राखिसक्नु भएपछि प्यान नम्बर राख्दा बित्तिकै त्यो कम्पनीको नाम अटो यो सिस्टमले लिन्छ। यहाँ हामीले कम्प्युटर राखिसकेपछि यहाँ तपाईँले इन्फो डेभलपर्स प्राइभेट लिमिटेड भन्ने जुन नम्बर देख्नुभयो, कम्पनीको नाम यसमा अटो आउँछ यसमा। त्यसपछि इमेल, यसको प्यान नम्बर राखिसकेपछि तल तपाईँले ID for head office admin भन्ने छ, जहाँ त्यो प्यान नम्बरको पछाडि एक अङ्क थपिएर आएको छ। यो चाहिँ कुनै पनि कम्पनीको मूल आइडी हो अथवा त्यसको अनुगमन गर्न मिल्ने अथवा हेड अफिसको आइडी हो। अब हामी इमेल राख्छौँ। इमेल तपाईँले आफ्नो कम्पनीको इमेल त्यहाँ प्रविष्टि गर्न सक्नुहुन्छ। इमेल प्रविष्टि गरिसकेपछि तपाईँले त्यसको इमेल चाहिँ ID for head office data entry अथवा डाटा इन्ट्री गर्ने युजरको लागि यो आइडीमा प्रयोग हुन्छ। यो तपाईँले अटो यहाँ आएको देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँ प्रोभिन्सहरू, आफ्नो क्षेत्र, त्यसपछि जिल्ला, त्यसको एड्रेस, त्यसको कन्ट्याक्ट नम्बर तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ, राख्नुपर्छ। त्यसपछि तपाईँ सेलेक्ट फाइल भन्ने जुन अप्सन छ यहाँ तपाईँले देख्नुहुन्छ, यहाँबाट तपाईँले आफ्नो प्यान कार्डको फाइललाई अपलोड गर्नुपर्ने हुन्छ एकचोटि। त्यसपछि हामी यहाँ यो लगइन पासवर्ड भन्ने, सेट लगइन पासवर्ड भन्ने जुन छ त्यसमा चाहिँ तपाईँले आफ्नो पासवर्ड राख्नुहुन्छ र त्यो पासवर्डलाई तपाईँले कन्फर्म गरिसकेपछि रजिस्टर हुने प्रक्रिया चाहिँ पुरा हुन्छ। यहाँ पासवर्ड राख्नु पर्यो र त्यो पासवर्डलाई कन्फर्म पासवर्ड भनेर फेरि अर्को त्यही पासवर्डलाई डबल तपाईँले क्लिक गरिसकेपछि यो पासवर्ड कन्फर्म हुन्छ र रजिस्टर हुन्छ। हामीले यहाँ पहिले रजिस्टर गरिसकेको हुनाले यो रजिस्टर प्रक्रियामा गएनौँ। यदि गरिसकेपछि तपाईँको रजिस्टर हुन्छ। पहिल्यै रजिस्टर भइसकेको हुनाले हामी ब्याक इन टु लगइनमा जान्छौँ। अब लगइनमा हामीले सबैभन्दा पहिला जुन हेड एडमिन अथवा चाहिँ कम्पनीको मूल जुन खाता हुन्छ एडमिन, त्यसमा हामी लगइन गर्छौँ, जसले चाहिँ अनुगमन गर्ने अथवा कम्पनीको मुख्य जुन आइडी हुन्छ त्यसलाई सुरुमा हामीले लगइन गर्छौँ। त्यसमा चाहिँ जहिले पनि आइडी प्यान नम्बरको पछाडि एक नम्बर थपिएको हुन्छ। यहाँ हामी स्याम्पलको रूपमा युजर आइडी, युजर नेम राखेका छौँ। यहाँ तपाईँले आफ्नो प्यान नम्बर र प्यान नम्बरको पछाडि एक नम्बर एक अङ्क थपिएको हुन्छ र आफ्नो पासवर्ड राखिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ। यो ड्यासबोर्डमा तपाईँले पहिला ड्यासबोर्ड देख्न सक्नुहुन्छ, त्यस पछाडि युजर म्यानेजमेन्ट हैन, त्यस पछाडि तल युजर म्यानेजमेन्टमा क्लिक गर्नुभयो भने युजर्स एड ब्रान्च वेयरहाउस भन्ने छ। यहाँबाट तपाईँले युजरहरू क्रिएट गर्न सक्नुहुन्छ, ब्रान्चहरू क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि तल कन्साइनमेन्ट लिस्ट भन्ने छ। यो कन्साइनमेन्ट लिस्टमा गएर तपाईँले आफ्नो कन्साइनमेन्टहरूको लिस्टहरू कहाँ कहाँ गइरहेको, अनगोइङ अथवा डिस्प्याच भइरहेको कन्साइनमेन्टहरूको लिस्ट तपाईँले देख्न सक्नुहुन्छ। तल कन्साइनमेन्ट रिपोर्ट भन्ने जुन छ त्यो कन्साइनमेन्ट रिपोर्टबाट तपाईँले अहिलेसम्मका रिपोर्टहरू चाहिँ देख्न सक्नुहुन्छ अथवा आफ्नो कम्पनीको रिपोर्टहरू जेनेरेट गर्न सक्नुहुन्छ, विभिन्न किसिमका ट्राई गर्न सक्नुहुन्छ यहाँहरूले। यहाँ म एउटा रजिस्ट्रेसनमा जाँदैछु। यो चाहिँ ब्रान्च अथवा शाखा रजिस्ट्रेसन गर्नु पर्यो भने यो फर्म आउँछ, तपाईँले क्लिक गर्नुभयो भने जस्तो कुनै पनि गण्डकी प्रोभिन्समा गोर्खा जिल्लामा गएर हामीले कुनै गोर्खा बजार मानिलिउँ यो कुनै स्याम्पलको रूपमा त्यहाँ तपाईँको शाखा छ भने तपाईँले यसरी ब्रान्च क्रिएट गर्न सक्नुहुन्छ। त्यसको कन्ट्याक्ट नम्बर पनि तपाईँले राखेर आफ्नो शाखा क्रिएट गर्न सक्नुहुन्छ। जति पनि शाखा छन् ती शाखाको तपाईँले क्रिएट गरेर आफ्नो आइडी दिन सक्नुहुन्छ उहाँहरूलाई। त्यसै गरी त्यो शाखामा काम गर्ने युजरको लागि, त्यो त शाखा भयो, अब शाखालाई चाहिँ शाखामा काम गर्ने कोही पनि कर्मचारी, तपाईँहरूको कर्मचारी हुनसक्छ, त्यो कर्मचारीलाई चाहिँ तपाईँले फेरि रजिस्टर गर्नुपर्ने हुन्छ अथवा गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले जुन शाखाको कर्मचारीको अब गोर्खा बजार अघि हामीले बनाएको जुन शाखा थियो त्यो शाखा गोर्खा बजारको शाखाबाट हामीले इमेल, कन्ट्याक्ट पर्सन को हो, त्यो पर्सनको चाहिँ नम्बर, मोबाइल नम्बर कति हो, त्यसको डेजिग्नेसन, त्यसको पद के हो, त्यसलाई पासवर्ड तपाईँ कुन दिनुहुन्छ, त्यो पासवर्ड कन्फर्म गरेर तपाईँले उसलाई ब्रान्च युजर दिन सक्नुहुन्छ। त्यो ब्रान्च युजरले कन्साइनमेन्टहरू थप्ने गर्ने कामहरू चाहिँ गर्न सक्छ। त्यो काम गर्नुको निमित्त तपाईँले युजर दिन सक्नुहुन्छ आफ्नो शाखाको लागि। त्यसै गरी तपाईँले चाहिँ यसमा ड्राइभरहरूको नेमहरू पनि लिस्ट गर्न सक्नुहुन्छ, अरू युजरहरूलाई पनि तपाईँ थप्दै जान सक्नुहुन्छ यसमा। यो चाहिँ खास मेन युजरको भयो। यसबाट चाहिँ तपाईँले कन्साइनमेन्ट थप्न चाहिँ सक्नुहुन्न, युजरले मात्रै कन्साइन थप्न सक्छ। तपाईँले चाहिँ मोनिटर गर्ने आइडी हो यो। अब हामी ब्याक टु the user अथवा जसले कन्साइनमेन्टलाई थप्ने, कन्साइनमेन्टहरू इन्ट्री गर्ने काम गर्छ त्यो युजरको हामी गर्दैछौँ। एउटा स्याम्पल अगाडि राखेर एउटा चाहिँ तपाईँले आइडी, जुन मैले इमेल भनेको थिएँ, जहिले पनि युजर आइडी चाहिँ इमेल आइडी हुन्छ जसले चाहिँ कन्साइनमेन्ट थप्छ। हामी यहाँ साइन गर्दैछौँ। यो यस्तो स्क्रिन देखा पर्छ सुरुमा। यो स्क्रिनमा तपाईँले सिधै ड्यासबोर्ड देख्न सक्नुहुन्छ। पहिला ड्यासबोर्ड पछाडि तल एड कन्साइनमेन्ट भन्ने छ, त्यसपछि कन्साइनमेन्ट लिस्ट देख्न सक्नुहुन्छ। कन्साइनमेन्ट लिस्ट पछाडि चाहिँ मिट कन्साइनमेन्ट, यी तपाईँहरूले जुन ड्यासबोर्डमा देख्नु भएको छ यीबाट तपाईँहरूले विभिन्न आइडियाहरू, यो चाहिँ यहाँ माथि युजर को हो, युजरको नाम देखिएको छ यहाँ। अब हामी यो ड्यासबोर्डमा गएर एउटा प्र्याक्टिस के गर्छौँ भने कसरी चाहिँ कन्साइनमेन्टहरू थप्ने त, कन्साइनमेन्टहरू कसरी थप्ने भन्ने बारेमा ट्राई गरौँ। यो एड कन्साइनमेन्टमा क्लिक गरिसकेपछि तपाईँले यस्तो फर्म देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँले सबैभन्दा पहिला भेहिकल, अब कन्साइनमेन्टबाट कहाँ जाने हो, भेहिकल प्राइभेट हो या पब्लिक हो, भेहिकलको नम्बरहरू तपाईँले राख्न सक्नुहुन्छ, ड्राइभरको नामहरू राख्न सक्नुहुन्छ। त्यसपछि डिपार्चर डिस्ट्रिक्ट जुन चाहिँ यहाँ तपाईँले ना 2 ख 234 हामीले नम्बर राख्यौँ, यसमा ड्राइभरको नाम अथवा मोबाइल नम्बर त्यहाँ क्लिक गर्दा यदि पहिल्यै तपाईँले युजर आइडी बनाउने बेलामा अगाडि जुन हामीले राखेको थियौँ त्यहाँबाट तपाईँले ड्राइभरको नाम त्यहाँ राख्नुभएको छ, नम्बर त्यहाँ राख्नुभएको छ भने तपाईँले नम्बर क्लिक गर्दा बित्तिकै यो अटो यहाँ देखिन्छ। यदि छैन भने तपाईँले त्यो प्लस चिन्हमा क्लिक गरेर ड्राइभरको नाम, मोबाइल नम्बर, लाइसेन्स नम्बर यसरी चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। यो फर्म भरेर तपाईँले आफ्नो ड्राइभरहरूको इन्ट्री गर्न सक्नुहुन्छ यसमा। त्यसपछि डिपार्चर डिस्ट्रिक्ट भनेको लेखेको छ, जुन जिल्लाबाट चाहिँ सामान छुट्छ त्यसलाई डिपार्चर भयो, जाने जिल्ला डेस्टिनेसन डिस्ट्रिक्ट भन्छ, तपाईँले सिलेक्सन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी डिपार्चर लोकेसन भनेको ठाउँको नाम हो, कुन ठाउँमा चाहिँ सामान पुग्नुपर्ने हो त्यो लेख्छौँ हामीले। यसरी यो फर्महरू भर्छौँ। जस्तो डेस्टिनेसन लोकेसन, डिपार्चर डेटको डेट राख्छौँ हामीले। मल्टिपल भेहिकल छ भने यहाँ तपाईँले एउटा भेहिकलमा भन्दा धेरै भेहिकलमा सामान छ भने तपाईँले मल्टिपल भेहिकल चुज गर्नुहुन्छ होइन। यहाँ रामबहादुर, जुन रामबहादुर भनेर मैले यहाँ टाइप गरेको छु, यो टाइप गरेको कुनै स्याम्पल ड्राइभरको नाम चाहिँ त्यहाँबाट यो धनकुटा जिल्ला, डिपार्चर डिस्ट्रिक्ट कहाँ जाने हो, let me select कुनै एउटा जिल्ला सिलेक्ट गरौँ न, काठमाडौँ। काठमाडौँको पनि अब के हुनसक्छ, ठाउँ हुनसक्छ। काठमाडौँ आउँदा बित्तिकै अब काठमाडौँको मानिलिउँ कुनै पनि काठमाडौँ मल सुन्धारा जाने होइन, सुन्धाराको ठाउँ राख्यो भने डिपार्चर डेट भनेको कहिले डिपार्चर हुने हो त्यो डेट राखिन्छ। मल्टिपल भेहिकलमा यस र नो भनेको एउटै सामान चाहिँ एकभन्दा बढी गाडीमा छ भने तपाईँले यस गर्नुहुन्छ, छैन भने नो गर्नुहुन्छ। त्यसमा अरू कुनै केही रिमार्कहरू छ तपाईँको भने you can write it. अब यो प्लस चिन्हमा गइसकेपछि तपाईँले कन्साइनमेन्टहरू, तपाईँले पठाउने कन्साइनमेन्टहरू थप्न पाउनुहुन्छ। अब यसमा डकुमेन्ट टाइप, सबभन्दा पहिला हामी के थप्छौँ, डकुमेन्ट टाइप। डकुमेन्ट टाइपमा बिल, निकासी बिल, प्रज्ञापन पत्र, चलान, क्रेडिट नोट, डेबिट नोट र अदर भनेर राखेको छ। कुन प्रकारको बिल अथवा कुन प्रकारको डकुमेन्ट तपाईँले इन्ट्री गर्दै कुन प्रकारको डकुमेन्टबाट सामान तपाईँले पठाउँदै हुनुहुन्छ त्यो पहिला भर्नुहुन्छ। चलानबाट पठाउने हो या प्रज्ञापन पत्रबाट या निकासी बिलबाट या बिलबाट, क्रेडिट अथवा डेबिट नोटबाट तपाईँले चाहिँ सामान पठाउने यसमा सिलेक्ट गर्न सक्नुहुन्छ। यदि अदर छ भने you can choose other, other पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तो यहाँ हामी एउटा बिलको अथवा प्रयोग गरेर हेर्छौँ तपाईँलाई उदाहरणको लागि।
जस्तो बिल एउटा सिलेक्ट गरौँ, स्याम्पल बिल। बिल गरेपछि कस्टम पोइन्ट देखिँदैन, त्यहाँ प्रज्ञापन पत्र भयो भने मात्रै कस्टम पोइन्ट देखिन्छ, नभए डकुमेन्ट नम्बर एउटा राख्यौँ हामीले, डकुमेन्टको डेट राख्यौँ। त्यसपछि गुडको नेचर, जस्तो एउटै बिलमा धेरै आइटम हुनसक्छ, धेरै सामान हुनसक्छ, तर त्यसको नेचर कस्तो छ। मानिलिउँ सबै चाहिँ हार्डवेयर छ भने बिलमा भएका आइटमहरूमध्ये हार्डवेयर ती चाहिँ थानमा राखेको छ, केजीमा प्याकेज कसरी राखेको छ त्यो हेर्छौँ हामीले। त्यसपछि क्वालिटी राख्छौँ अनि टोटल अमाउन्ट चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, तर भ्याट बिनाको टोटल अमाउन्ट, भ्याट यसमा राखिँदैन, भ्याट बिनाको करयोग्य रकम जुन भन्छ त्यो चाहिँ हामीले इन्ट्री गर्छौँ। र त्यसपछि सप्लायर्सको प्यान नम्बर, त्यसपछि सप्लायर्सको नाम अनि बायर्सको नाम, प्यान नम्बर। यसमा पनि बायर्सको प्यान नम्बर राख्दा बित्तिकै उसको नाम चाहिँ अटो यसले लिइसक्छ। जाने डेस्टिनेसन हाम्रो काठमाडौँ सुन्दरा मल भन्ने आइसक्यो र यसमा चाहिँ कन्साइनमेन्ट एउटा थपियो। अब एडिट कन्साइनमेन्ट भन्ने छ, कुनसुकै बेला तपाईँले डिस्प्याच नगरुन्जेलसम्म तपाईँले थप्न सक्नुहुन्छ, के अरे एडिट गर्न सक्नुहुन्छ र यसमा थप्न पनि सक्नुहुन्छ। थप्नु पऱ्यो भने फेरि त्यो प्लसमा जानुहोस्। अब हामीले फेरि अर्को बिलबाट अर्को कुनै आइटम भनौँ न, कुनै एउटा बिल नम्बरबाट हामीले फेरि पठाउन सक्ने भयौँ होइन। यसलाई चाहिँ सेभ गऱ्यो भने आउँछ। अथवा चाहिँ तपाईँले अब मानिलिउँ यसबाट चलानबाट गर्नुपर्ने हो भने हामी के गर्छौँ त, यसमा गएर चलान सेलेक्टमा गएर चलान सेलेक्ट गऱ्यो भने त्यसपछि चलानको नम्बर कति हो, त्यसको डेट कति हो, त्यसपछि नेचर, गुडको नेचर कस्तो हो। मानिलिउँ यसमा पनि हामीले हार्डवेयर सिलेक्ट गरेको इक्जाम्पलको लागि यसमा थान कति क्वान्टिटी जाने हो त्यो क्वान्टिटी, त्यस पछाडि यसमा चाहिँ टोटल अमाउन्ट कति हो, भ्याट बाहेकको टोटल अमाउन्ट कति हो। यसरी चाहिँ हामीले चाहिँ यसमा सामानहरू राख्न सक्छौँ। चलान मात्रै हो भने पैसा मूल्य नहुन पनि सक्छ, त्यो भएर यसमा चाहिँ हामीले कहाँ जाने हो सामान चाहिँ जनकपुर जाने, एउटै गाडीमा विभिन्न आइटमहरूमध्ये जनकपुर जाने भनेर हामीले यसरी थप्यौँ। थपिसकेपछि अब तपाईँको यो कन्साइनमेन्टलाई तपाईँले दुईवटा बिल कुनै गाडीमा ना 2 ख 234 नम्बरको गाडीमा एउटा बिल र चलानबाट सामान पठाउँदै हुनुहुन्छ। त्यो कन्साइनमेन्टको लिस्टमा क्लिक गर्नु हो भने यसरी तपाईँको कन्साइनमेन्टको लिस्ट देखाउँछ। जुन not dispatch भन्ने छ अहिले हामीले राखेको चाहिँ नन डिस्प्याच हो। अहिलेसम्म हामीले इन्ट्री मात्रै गऱ्यौँ, त्यो डिस्प्याच भइसकेको छैन अथवा हामीले पठाइसकेका छैनौँ। त्यो मेन्युमा गएर तपाईँले कन्साइनमेन्ट एडिट गर्न सक्नुहुन्छ, डिलिट पनि गर्न सक्नुहुन्छ, अनि त्यसपछि त्यसलाई लक गर्न सक्नुहुन्छ। लक गरिसकेपछि त्यसलाई एडिट गर्न मिल्दैन, तर लक गरिसकेपछि एडिट कन्साइनमेन्ट भन्ने जुन अप्सन यहाँ देख्नुहुन्छ, यो एडिट कन्साइनमेन्ट भन्ने अप्सन देखिँदैन। लक कन्साइनमेन्ट गरिदियो हामीले मानिलिउँ। त्यस पछाडि अब तपाईँले फेरि यो मेन्युमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईँले एडिट कन्साइनमेन्ट भन्ने देख्नुहुन्न, स्टार्ट भेहिकल भन्ने नयाँ आउँछ र एउटा अनलक कन्साइनमेन्ट भन्ने तल देख्नुभएको छ। यदि कुनै मिस्टेक भयो भने 30 मिनटसम्म यसले अनलाइन अनलक कन्साइनमेन्ट भन्ने एउटा अप्सन देखाउँछ, त्यहाँबाट तपाईँ त्यसलाई अनलक गरेर फेरि गर्न सक्नुहुन्छ। यो त्यहाँ क्लिक गरिसकेपछि क्युआर कोड आयो। क्युआर कोड भनेको तपाईँले जुन मेन्युबाट गएर प्रिन्ट कन्साइनमेन्ट गर्नुभयो भने क्युआर कोड जेनेरेट हुन्छ। र स्टार्ट भेहिकल गरिसकेपछि अब तपाईँले यो के केसमा not dispatch भन्ने जुन देखाएको थियो त्यो अब केमा जान्छ, त्यसमा चाहिँ तपाईँको अनगोइङ भनेर देखाउँछ होइन। अनगोइङ भने जुन हामीले यहाँ अघि हामीले पठाएको सामान जुन छ, सामान हामीले अघि पठाएको काठमाडौँ मल यहाँ केमा आयो त अनगोइङमा आइसकेको छ। अनगोइङ भनेको तपाईँको रामबहादुरले लगेको होइन, यो अनगोइङ भन्ने प्रोसेसमा तपाईँले देख्न पाउनुहुन्छ। अब तपाईँले त्यहाँ गइसकेपछि फेरि मेन्युमा अनगोइङ गएको मेन्युमा गएर तपाईँले सेन्ड नोटिफिकेसन, अब बिचमा कुनै गाडी एक्सिडेन्ट भयो, गाडी बिग्रियो, गाडी चेन्ज गर्नुपर्ने भयो, गाडी पल्टी गर्नुपर्ने भयो, अथवा ड्राइभर बिरामी भएर ड्राइभरलाई चाहिँ चेन्ज गर्नुपर्ने भयो भने यसरी तपाईँले नोटिफिकेसन देखाउन सक्नुहुन्छ। अथवा कुनै अर्को खालको नोटिफिकेसन छ भने तपाईँले अदर नोटिफिकेसन लेखेर डिआरआईलाई नोटिफिकेसन पठाउन सक्नुहुन्छ र त्यसपछि तपाईँ ड्राइभर अथवा गाडी चेन्ज गर्न सक्नुहुन्छ। अहिले पनि यो गाडीको यहाँ अनगोइङ देखाइरहेको छ। अब तपाईँ मेन्युमा गएर प्रिन्ट कन्साइनमेन्ट अथवा भ्यू डकुमेन्ट, त्यहाँ भ्यू डकुमेन्ट पनि गर्न सक्नुहुन्छ। एडमिट कन्साइनमेन्ट भन्ने छ। बाटोमा जाँदा जाँदै अब तपाईँले अरू गाडीमा चाहिँ थप सामान थप्नु पर्यो भने हामी यो एडमिट कन्साइनमेन्ट गर्छौँ। भ्यू डकुमेन्टमा गइसकेपछि तपाईँले यो जुन हाम्रो डकुमेन्ट छ त्यो देख्नुहुन्छ तपाईँले। अहिले पनि अनमाइन छ। अब यहाँ गएर तपाईँले यो इन डेलिभरी क्लिक गर्नुभयो भने अब डेलिभर्ड भन्ने अप्सन देखाइदिन्छ। इन डेलिभरी, डेलिभर सकियो भने तपाईँले डेलिभर अब अप्सन चाहिँ तपाईँले यहाँ के देख्न पाउनुहुन्छ, डेलिभर्ड भनेर देख्न पाउँछ। यो कुनै बिच बाटोमा गएर अथवा कुनै ठाउँमा पुगिसकेपछि तपाईँले त्यसलाई चाहिँ इन डेलिभर क्लिक गरिदिनु भयो भने सामानहरू डेलिभर भएको देखाउँछ। जस्तो यसमा हामीले हेरौँ एकचोटि भिडियो डकुमेन्टमा दुईवटा मध्ये एउटा डेलिभर भइसक्यो, यो एक आइटम चाहिँ एउटा बिलको आइटम डेलिभर भइसक्यो। अब अर्कोमा पनि हामीले चाहिँ एक्सनमा चाहिँ क्लिक गऱ्यो भने यो पनि के भनेर आउँछ, डेलिभर, दुइटै डेलिभर भनेर देखाउँछ। यसरी हामीले के गर्न सक्छौँ, यो भिसिटिएस प्रणालीलाई प्रयोग गर्न सक्छौँ। तपाईँलाई केही पनि कन्फ्युजन भयो भने dri.gov.np मा क्लिक गर्नुभयो भने त्यहाँ विभिन्न निर्देशकज्यूहरूको नम्बर छ, त्यस्तै गरी टेक्निकल सपोर्ट गर्ने साथीहरूको नम्बर छ। त्यो नम्बरमा हेरेर तपाईँले कुनै पनि कन्फ्युजन भयो भने त्यो कुरा सोध्न सक्नुहुन्छ। जहिले पनि हामी तपाईँहरूलाई सहयोग गर्नको निमित्त तयार छौँ र यो 2076 साल साउनको 1 गतेबाट अनिवार्य लागू गर्नुपर्ने व्यवस्था छ र सबैले प्रयोग गर्नको निमित्त हामी आग्रह पनि गर्दछौँ। र अहिलेको लागि यति नै। Thank you very much.